यो वास्तविक कम्युनिस्ट आन्दोलन होइन पनि भनेकै छु मैले, यो हाक्काहाक्की भनेको छु मैले, तर मै भएर मात्रै भनेको, यो अरूले भन्न सक्दैन। म नेपाली जनताको बाणी मात्रै हुँ। नेपाली जनतालाई यो निरङ्कुश प्रणालीको बारेमा धेरै कुरा भन्न मन लाग्छ, तर घाँटीभन्दा बाहिर ल्यायो भने गिरफ्तारको ऊ शिकार हुन्छ, उनले भन्न सक्दैन। मेरो काम ऊ जे कुरा भन्न खोज्छ बाणीको रूपमा बाहिर ओकल्दिने। यति बाफ्रे कम्युनिस्ट, यो के कम्युनिस्ट क्रान्ति हो यो? लज्जाबोध हुनुपर्ने हामीलाई। गिनिज बुकमा अब मेरो नाम पठाउनु पर्यो भन्ने अभ्यास भइराखेको छ अहिले, सबभन्दा बढी बोल्ने नेपाली भनेर। अब मान्छे हाँस्छन्, बोलेर के हुन्छ, बेहुदाको त कमी छैन नि समाजमा। अनि म भन्छु तिम्रो लागि म बोलिरहेको छैन, म त 100 वर्षपछिको नेपालीलाई सम्झेर बोलिराखेको छु। म आजको लागि म बोल्दै बोल्दिनँ नि। किन बोल्छु? जसले आफ्नो दायित्व बुझिराखेको छैन, क्रान्तिको अर्थ बुझिराखेको छैन, क्रान्तिलाई जसले आफ्नो वीरता बनाइराखेको छ, थोरै म तिनको लागि बोल्छु। हाम्रा कमरेडहरू हिजो ढोकाबाट आउँदाखेरि हामी शिर निहुर्याउँथ्यौँ, हाम्रो महान नेता आयो भनेर। अहिले हामी नेता देख्यौँ भने बाटो काट्छौँ, पक्का कुरा हो यो, हामी बाटो काट्छौँ। मै हुँ बोलिरहेको छु नि, अरू त बोल्नु नि सक्दैन यति पनि, किनभने मलाई राजदूतको लोभ छैन, मन्त्री हुन्न कि भन्ने पीडा पनि छैन बिचरा। माथिल्लो तहका सबै मान्छेको या त नागरिकता होइन भने सर्टिफिकेट नक्कली छ क्या हाम्रो देशमा। अब मेरो मात्रै सक्कली होला भनेर कसले अनुमान गर्छ र कन्फ्युज हुन्छ। यो समाजको समष्टि हो क्या, जो चाहिँ यस रूपमा देखिन्छ। सभापति महोदय, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, म्याडम, अन्य वक्ता साथीहरू, रूपलाल विश्वकर्माका समकक्षी समितिका साथीहरू, पुस्तकका लेखक मेरा विद्यार्थी पनि डाक्टर राजेन्द्र प्रसाद रेग्मी, उपस्थित मित्रहरू, मलाई स्वाभाविक रूपमा लज्जा जस्तो पनि बोध भएको छ, मेरो नाम पटक पटक आएको छ। यो सही नै हो कि मान्छेको उपस्थितिमा प्रशंसा गाह्रो हुन्छ, तर मान्छेको एउटा आश्चर्यको एउटा विशेषता के हुँदो रहेछ भने अन्तत उसलाई प्रशंसा नै मन पर्दो रहेछ। छक्क पर्छु म। मलाई पनि कहिलेकाहीँ आलोचना भयो भने एकदमै असहज भएर आउँछ, प्रशंसा गरिदियो भने कता हो कता अनुहारमा कान्ति जस्तो देखा पर्छ, बाफ्रे भने जस्तो लाग्छ कि। मान्छे अद्भुत चिज हुँदो रहेछ। अब मैले 60 नागिसकेँ युनिभर्सिटीमा, म पनि यो सानो केटो हुँदाखेरि अखिलकै फुच्चे त्यस्तै थिएँ म त्यति बेला, त्यहाँ काम गर्थेँ, पार्टी पार्टी भन्थे, पार्टीका नेताहरू यिनीहरू भन्थे, तिनीहरूलाई देख्दा भगवान देखे जस्तो लाग्थ्यो हामीलाई। समय बित्दै गयो, यही समाजमा लुटुपुटु खेल्दै यहाँ आइपुग्यो। फर्केर त्यो यात्रा फेरि एकचोटि हेर्दाखेरि काली जस्तो पनि लाग्छ, के सत्य के असत्य, के कम्युनिस्ट के काङ्ग्रेस, के दरबार के भारत के चाइना के अमेरिका, बाफ्रे भनेको कुनै पनि कुरा अहिले लागू छैन। कम्युनिस्ट सिद्धान्तमा जे भनिन्छ त्यो गरिँदैन भने त्यसलाई गद्दार भनिन्छ भनेर सिकाइन्थ्यो हामीलाई, तर हामीले नै पुष्पलाललाई गद्दार भन्यौँ। अब अहिले आएर मरणोपरान्त भर्खर मात्रै पुष्पलाललाई नेपाल तारा पदवी दिइएको छ। वर्गविहीन समाज निर्माणको लागि पुष्पलालले नेपालमा कम्युनिस्ट आन्दोलन र पार्टीको परिकल्पना गर्नुभयो। तर अब म सुन्छु नेपालमा सबभन्दा धनी मध्ये एक पुष्पलालका छोरा नै छन्। म कम्युनिस्ट पार्टीको श्रृङ्खलाबद्ध इतिहास लेख्दै थिएँ, मनमा यो देख्दै लगेपछि मलाई के लाग्यो भनेदेखि कम्युनिस्ट आन्दोलनले कम्युनिस्ट आन्दोलनको विपरीतमा भनेर जुन वर्गलाई लक्ष्य गरेर विभिन्न किसिमका कारवाहीहरू गरिएका थिए, ती मान्छेको मनमा चाहिँ कस्तो कुरा खेल्छ होला भन्ने लाग्यो मलाई। त्यसपछि म एउटा गाडी रिजर्भ लिएर झापा गएँ, जुन झापामा झापा आन्दोलनको नाममा केही मानिसहरूको ज्यान लिइएको थियो। त्यही आधारमा अहिले खड्गौलीहरू यो देशको 2/3 छन्। अनि मैले त्यहाँ एउटा विमली भन्ने परिवार जसलाई झापा आन्दोलनले हत्या गरेको थियो, त्यहाँ गएँ म।
तपाईँलाई कस्तो लागेको छ, के अनुभूति हुन्छ? मैले लेखिराखेको छु श्रृङ्खलाबद्ध, लेखाइमा केही त्रुटि भएको छ कि, हाम्रो केही छुटेको छ कि, तपाईँहरूलाई केही भन्नु थियो कि, त्यस कारणले आएको मैले भने। हामीलाई अरू केही पनि भन्नु छैन। हामीमाथि एउटै आरोप थियो कि हामी धनी भयौँ, धनी भएकै आधारमा हामीलाई काटियो, हाम्रा बाबुबाजेहरू काटिए, हामीलाई दुःख दियो। अहिले म सुन्छु काठमाडौँमा सबभन्दा धनी त हामीलाई मार्नेहरू नै छन् अरे। यस्तो किन भएको डाक्टर साहब, यो एउटा बुझिदिनु पर्यो पो भन्छन् त गाँठे त्यहाँ त। छक्क परे। अनि मलाई के लाग्यो भने इतिहासको अर्को आयाम त होइन यो, यसलाई पनि कहीँ खोज्नु खोतल्नु पर्ने त होइन भन्ने मलाई त्यति बेला लागेको थियो। फेरि 20 वर्ष बितिसक्यो यता। यस 20 वर्षमा पनि अनेकौँ हावभावहरू देखिए, जनयुद्धको घटना भयो, शहीद बेपत्ता र विस्थापितहरू अहिले पनि सडकमा गाली लाग्दो जीवन बिताइरहेको म देख्छु। हैट्टेरिका के के देख्नु पर्यो यी आँखाले भने जस्तो लाग्छ। उनै छोरी, उनै बुहारी, उनै परिवार, उनै निकटता, उनै पैसा, के को लागि लडेका हामी भन्ने कुरा त पक्का पनि आएको छ। कार्ल मार्क्सले एक ठाउँमा भनेका थिए, पुँजी यति घिनलाग्दो चिज हो, तर मान्छेले तल पैतालादेखि माथि शिरसम्म नै यसैद्वारा आफूलाई बेरेर हिँडाएको हुन्छ। आश्चर्य लाग्छ, यति घिनलाग्दो चिज राल र खकार भनेको छ कार्ल मार्क्सले त त्यहाँ यो पुँजीलाई। तर यही राल र खकारको पछाडि मानिसहरू यति बढी किन लागेका? यो प्रश्नको उत्तर मैले अहिले पनि पाउन सकेका छैन। ती प्रश्नहरू मध्येको एउटा खोजी र उत्तर यो किताब हो भन्ने मलाई लागेको छ, जसको नायक पात्र भनेको चाहिँ रूपलाल विश्वकर्मा हो। रूपलाल विश्वकर्माको जीवनको उत्तरार्धमा मेरो पनि सत्सङ्ग भएको थियो। म उहाँको यो दिल्ली बजारनिरको डेरा,
होइन, वीरसिंहजीकोमा हो क्या, त्यहाँ जानुभएको।
त्यो ग्यालेक्सीको छिमेकीनिर त्यहाँ थियो उहाँको बसाइ, त्यहाँ म गएको थिएँ। र पार्टीको भूमिगत अवस्थाको जुन नामावली थियो केन्द्रीय नेतृत्वको र चितवनमा जो एकता केन्द्रको सम्मेलन लगायतका जे जति कुराहरू भएका थिए ती सबै कुराहरू मैले उहाँबाट नै हासिल गरेको थिएँ। उहाँ एकदम डराउनु भएको थियो, यो कसरी यो कुरालाई बाहिर ल्याइदिनुहुन्छ, फेरि कामरेडहरूले मलाई मार्लान्, विचार गरेर प्रस्तुत गरिदिनु होला भन्नुभएको थियो। मरणोपरान्त मात्रै त्यो किताब प्रकाशित भयो। मैले अक्षरशः रूपलाल विश्वकर्माको सूचनाबाट भनेर मेरो कम्युनिस्ट आन्दोलनको किताबहरूमा उहाँलाई उद्धरणमा लिएको छु। त्यसपछि पनि समयहरू बित्दै गए, कति कुराहरू जस्तो अहिले पनि यहाँ मलाई आज धेरै प्रसन्नता पनि भएको छ। अब हाम्रो ढकालजी, हाम्रो सोनामजी, यहाँ हाम्रो साध्यबहादुर भण्डारी, उहाँहरू जम्मैको नाम पनि त्यो सानो समूह जसको अग्रता उहाँले लिनुभएको, यो सूचना मैले खगेन्द्र सङ्ग्रौलाबाट लिएको थिएँ। उहाँको नाम मैले त्यहाँ सुनेको थिएँ, सोनाम साथी भन्ने। यो कम्युनिस्ट भन्ने कस्तो जात हुँदो रहेछ, मलाई अचम्म लाग्छ कि उहाँले नै पनि त्यो कुरा मलाई कहिले पनि भन्नु भएन। यो गोपनीयता किन होला त्यो मैले अहिले पनि बुझेको छैन। योभन्दा खगेन्द्र सङ्ग्रौला पनि डराउनु भयो, कृपया यो नाम डिस्क्लोज नगरिदिनु होला। यो सोनाम साथी भन्ने उहाँ भनेको पनि मलाई उहाँले नै भनेको थियो, यो पनि नभनिदिनु होला भन्नुभएको थियो उहाँले। कहीँ यो आन्दोलन तिलस्मी त होइन भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ। यसभित्र ठुलो ठगी छ त मैले भनेकै छु, यो वास्तविक कम्युनिस्ट आन्दोलन होइन पनि भनेकै छु मैले, यो हाक्काहाक्की भनेको छु मैले, तर मै भएर मात्रै भनेको, यो अरूले भन्न सक्दैन। फेरि भयङ्कर काम भन्छन्, यो कायरता हो कि बेइमानी हो कि ठगी हो कि यो के हो? जस्तो अघि हाम्रो राजेन्द्र रेग्मीले जो आफ्नो भन्न खोजेको कुरा भन्न खोजिरहेछ, भन्न मात्रै खोजिरहेछ, भन्न सकिरहेको छैन। बुझ्ने मान्छेले बुझ्छन् उसले के भनिरहेछ भनेर। पञ्चायतको डरलाग्दो समय थियो, त्यो बेला बीपी कोइरालाको एउटा अन्तर्वार्ता बज्यो, त्यो मैले सुनेको थिएँ।
र उनले त्यहाँ के भनेका थिए भनेदेखि, म नेपाली जनताको बाणी मात्रै हुँ, नेपाली जनतालाई यो निरङ्कुश प्रणालीको बारेमा धेरै कुरा भन्न मन लाग्छ, तर घाँटीभन्दा बाहिर ल्यायो भने गिरफ्तारको ऊ शिकार हुन्छ, उनले भन्न सक्दैन। मेरो काम ऊ जे कुरा भन्न खोज्छ बाणीको रूपमा बाहिर ओकल्दिने यति मात्रै हो भन्थे बीपी कोइराला। बीपी कोइराला स्वयंलाई हामीहरू दुश्मन भन्थ्यौँ त्यो बेला, भारतको दलाल भन्थ्यौँ। गाँठे फर्केर हेर्दा मलाई अट्टास लाग्छ कि के भन्यौँ जिन्दगीमा, के बोलियो, के गरियो, के भयो। नेपाली जनता अहिले पनि माग्ने जस्तो छन्। संसारभरि 72 लाख यो उमेरका युवा युवतीहरू पेट पाल्नको लागि भौतारिएर हिँड्छन्, दिदीबहिनीहरू बजारमा बेचिएका छन्, दाजुभाइहरू इराकमा काटिएका छन्। कङ्गो संसारको सबैभन्दा गरिब मुलुक हो, त्यहाँ गएर नेपाली चेलीहरू नाच्छन्। हामीहरू मन्त्री पदको लागि यहाँ लडाइँ गर्छौँ। बाफ्रे कम्युनिस्ट, यो के कम्युनिस्ट क्रान्ति हो यो? लज्जाबोध हुनुपर्ने हामीलाई। यिनै कुराहरू मैले आफ्नो लेखनमा भनिआएको। अब हुँदाहुँदै मेरा विद्यार्थीहरू पनि यो विषयलाई उठाउन थाले। तिनै कुराहरू यो किताबमा छन्। हामी इतिहासमा क्षेत्रीय इतिहासको कुरा गर्छौँ, जसलाई स्थानीय इतिहास पनि भन्न सकिन्छ। जाति जनजातिका इतिहासका कुरा पनि आउँछन्। दलित नेपालको 13% भन्दा बढी जनसङ्ख्या भएको मुलुक हो। अस्ति एउटा कार्यक्रममा एकजना दलित अभियन्ताको अभिव्यक्ति म सुन्दै थिएँ। नेपालमा 13% दलित जनसङ्ख्या छ, तर न्यायाधीशको सूची आउँछ, दलित हुँदैन। संवैधानिक निकायको सूची आउँछ, दलित हुँदैन। मन्त्रीमण्डल बन्छ, दलितहरूका नाम आउँदैनन्। बाध्य भएर हामीहरू दलित आयोगको कुरा गर्छौँ भने छक्क परे म। मलाई लाग्थ्यो किन मानिसहरू जातीय कुरा गर्छन्, किन जातीय आयोगका कुरा गर्छन्, जातीय प्रतिनिधित्वको कुरा किन गर्छन् होला, यस्तो लाग्थ्यो मलाई। तर दलितलाई अर्कै कुरा भन्नु रहेछ बिचरा, एउटा संवैधानिक नियुक्तिको लागि पनि जसको जनसङ्ख्या आफै 13% छ, राज्यका सबै निकायमा उनीहरूको प्रतिनिधित्व त 13% हुनुपर्थ्यो नियमले। ल 13% सम्भव भएन, 6% त हुनुपर्थ्यो, त्यो पनि भएन, 1% त हुनुपर्थ्यो, त्यो पनि भएन। त्यसपछि मानिसहरू दलितको कुरा गर्न थाले। जनजातिको कुरा यही छ, मधेसीको कुरा यही छ, अरूहरूको कुरा यही छ। केही नभए पनि माओवादी आइसकेपछि त यो कुरा हुन्छ होला भन्ने अन्तिम घिडघिडो नेपाली जनताहरूको हातमा थियो, भावमा थियो। अझै त्यो कुरा भएन। यो माओवादी द्वन्द्वकै बेलाको कुरा थियो। एकजना दलित नेताले, ती नेता रहेछन्, माओवादी काल थियो, नेता जस्तो मेरै साथी जस्ता थिए, भित्रभित्र नेता रहेछन् बिचरा ती पनि। तिनको एउटा भाषण सुने मैले यो नेपाल बारमा। ती त के भन्छन्, दलित नेता हुन्। के भन्छन् दलित नेता? तपाईँहरू हामीलाई क्रिस्चियन भयो भन्नुहुन्छ, धर्मान्तरण गर्यो भन्नुहुन्छ, हिन्दू हुन भन्नुहुन्छ, तर हामी त्यो हुन सक्दैनौँ। किनभने तपाईँहरूले हामीलाई अछुत बनाएर सामाजिक गतिविधिबाट, बल्कि मन्दिरबाट, होटलबाट पनि बाहिर राख्नुभएको छ भने हामी कसरी दलित हुन सक्छौँ? त्यति बेला मलाई आफ्नो दिमागको द्वार खुले जस्तो अनुभूति भएको थियो। कुरा त सत्य हो, मान्छे कहिले दलित हुन सक्दैन, मान्छे कहिले अछुत हुन सक्दैन, तर ठुलो जनसङ्ख्या त अछुतै छ यो देशमा। अब यी सब कुराहरूलाई पनि आजको सन्दर्भमा उक्काइएको छ, ती कुराहरू पनि आएका छन्। त्यही पीडा भोग्ने मध्येको एउटा रूपलाल विश्वकर्मा हो भन्ने आजका अभिव्यक्तिहरूमा पनि प्रशस्त झल्किए। ठुलो दुखान्त हो यो कि यत्रो ठुलो नेताले पनि यदि दलितको पीडा बेहोरेर यो संसार छोडेर जानु पर्यो मात्रै होइन कि कम्युनिस्ट आन्दोलनबाट पनि दाहिने देब्रे हेर्नु परेको कुरा, गर्नु परेको कुरा यदि सत्य हो भने नेपाली कम्युनिस्ट आन्दोलनभित्रको योभन्दा दुखान्त मेरो विचारमा अर्को हुन सक्दैन। It's very sad to say and bitter also. How this happen? यस्तो किन भयो? किन यसमा नेताहरूले बेलैमा सोच्न सकेनन्, बुद्धि पुर्याउन सकेनन्? सोनम साथीले समय बिताउनु भयो, जीवन बिताउनु भयो यही आन्दोलनमा। यो कुरा उहाँहरूले अनुभूति गर्नुभयो कि भएन? त्यो प्रश्न हो। कार्ल मार्क्सले एक ठाउँमा भनेका थिए, म अगाडिका सबै विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा यो दुनियाँलाई बदल्नु थियो। अनि एकजना गायक थिए झापाका, त्यो गीत मलाई धेरै मनपर्छ तर कण्ठ छैन। अघि यहाँ एउटा गीतको पनि कुरा आयो। एउटा यस्तो मान्छे जो शमशाद अँध्यारो र गोधुलीमा दुनियाँलाई बदल्छु भनेर अनकन्टार जङ्गलतिर लम्किन्थ्यो। अब समय यस्तो भइसकेछ बिचरा, त्यो मान्छेले अरूलाई दुनियाँलाई बदल्ने कुरा त कहाँ हो कहाँ हो, आफै पो बदलिएछ। त्यही क्षणमा आज हामीहरू छौँ। यस्तो पटक पटक किन हुन्छ र कम्युनिस्ट आन्दोलनभित्र नै किन यस्तो पटक पटक हुन्छ? यो नै आजको केन्द्रीय प्रश्न हो। यदि अहिले मैले यो कुरालाई सम्बोधन गर्न पाउँदो हुँ भने म यसको लागि एउटा क्षितिज उगार्न सक्थेँ होला। गिनिज बुकमा अब मेरो नाम पठाउनु पर्यो भन्ने अभ्यास भइराखेको छ अहिले, सबभन्दा बढी बोल्ने नेपाली भनेर। अब मान्छे हाँस्छन्, बोलेर के हुन्छ, बेहुदाको त कमी छैन नि समाजमा, बोलेर के हुन्छ भन्छन् बिचरा, आफै गरिब छन् उनीहरू, बोलेर के हुन्छ, बोलीमा के शक्ति छ भन्ने कुरा बिचरा कहिल्यै नबोल्नेलाई कहाँ थाहा हुन्छ र। अनि म भन्छु तिम्रो लागि म बोलिरहेको छैन, म त 100 वर्षपछिको नेपालीलाई सम्झेर बोलिरहेको छु। म आजको लागि म बोल्दै बोल्दिनँ नि। किन बोल्छु? जसले आफ्नो दायित्व बुझिराखेको छैन, क्रान्तिको अर्थ बुझिराखेको छैन, क्रान्तिलाई जसले आफ्नो वीरता बनाइराखेको छ, थोरै म तिनको लागि बोल्छु, म बोल्दिनँ। विश्वविद्यालय बिग्रियो, पठन पाठनको संस्कृति बिग्रियो, देशको परराष्ट्र नीति बिग्रियो, परराष्ट्र सम्बन्धहरू बिग्रिए, व्यक्तित्वहरू स्खलित भएर गए। हाम्रा कमरेडहरू हिजो ढोकाबाट आउँदाखेरि हामी शिर निहुर्याउँथ्यौँ, हाम्रो महान नेता आयो भनेर। अहिले हामी नेता देख्यौँ भने बाटो काट्छौँ, पक्का कुरा हो यो, हामी बाटो काट्छौँ। मै हुँ बोलिरहेको छु नि, अरू त बोल्नु नि सक्दैन यति पनि, किनभने मलाई राजदूतको लोभ छैन, मन्त्री हुन्न कि भन्ने पीडा पनि छैन बिचरा। हो, यस्तो भन्ने मान्छेको पनि कमी छैन बिचरा, ती आफै लङ्गट गरिबहरू हुन्, सडकभरि त्यस्ता मान्छे हुन्छन्। अब यिनलाई परिवर्तन गरेर सुरेन्द्र केसीले केही सक्दो हो त भने नि। त्यसकारण म एकदम निराश छु, हताश छु, सकिँदैन। हिटलरको समयको कुरा थियो फाँसीवाद, जुन प्रणालीको नाम फाँसीवाद हुन्थ्यो। समाजवादीहरू कम्युनिस्ट भए भनेर हिटलरको सेना उनलाई पक्ड्न आउँदाखेरि वरिपरिका छिमेकीहरूले यो समाजवादी हो, कम्युनिस्ट हो भने उपेक्षा गरे। त्यसपछि फेरि हिटलरको सेना यहुदीलाई पक्ड्न आयो, ऊ जू हो भने त्यसलाई पनि उनीहरूले याद गरेनन्। अन्त्यमा उसैलाई पक्ड्न आयो, त्यसपछि सारा मानिसहरूले उसलाई पक्रेको कुरालाई पनि त्यति महत्त्व दिएनन्। 4 दिन अगाडि ज्ञानेन्द्र शाहीलाई सडकबाट कुट्दै खुला मञ्चबाट प्रहरीको चौकीमा ल्याइएको छ र नाङ्गै बनाइएको छ। पछाडिपट्टि हात बाँधेर 16 घन्टाको पब्लिक गाडीमा यात्रा गराएर वीर अस्पतालको प्राङ्गणमा ल्याएर फालिएको छ। त्यसलाई हेर्न त्यसपछि म पनि गएको छु, तर कोही पनि त्यो बिरामीलाई हेर्न गएको छैन। जर्मनकालीन हिटलरको त्यो समाजवादी कार्यकर्ता जस्तो हो त्यो ज्ञानेन्द्र शाही। दुर्भाग्य यो देशमा आज कम्युनिस्टहरूको शासन छ, तर न्यायको लागि आवाज उठाउनेहरू सुर्खेतमा यसरी कुटिएका छन्। हामी कोही पनि बोल्दैनौँ। कतिलाई रिस उठिसक्यो होला मैले यति भन्दा, ज्ञानेन्द्र शाहीकै मान्छे रहेछ यो भन्ने लागिसक्यो होला बिचरा। ज्ञानेन्द्र शाहीले त म चिन्दा पनि चिन्दिनँ। यो समाज कहाँ गइरहेछ? रूपलाल विश्वकर्माहरूले आजकै क्षणको लागि त्यत्रो जीवन, हाम्रो सोनाम साथी यहाँ हुनुहुन्छ, यसकै लागि उहाँहरूले यो गर्नुभयो त। नेपालको पुलिसले मान्छे कुट्थ्यो भन्ने मलाई पनि थाहा थियो, किन मैले पनि कुटे खाएको छु, तर यसरी कुट्थ्यो भन्ने मैले कहिले पनि देखाएको थिइनँ। टुँडिखेल निरङ्कुशकालीन प्रणालीले हामीहरूका नेताहरूलाई भाषण गर्नको लागि बनाइदिएको जमिन थियो, तर आज यिनीहरूले त्यसलाई पनि सटर लगाएर पैसामा बेचेर खाएका छन्। बालुवाटार त्यही हो, राजाहरूले हाम्रा प्रधानमन्त्रीहरूको लागि निवास छुट्याइदिएको थियो, तर त्यो पनि उनीहरूले बेचेर खाएका छन्। दुर्भाग्य त्यसको सबभन्दा ठुलो हिस्सा कम्युनिस्ट पार्टीको महासचिवको भागमा परेको छ। हामी ताली बजाइरहेका छौँ, सुरेन्द्र केसी बोलेन बोल्यो भनेर हामीहरू हाँस्छौँ भने यहाँभन्दा चर्को के बोल्ने गाँठेँ मैले, अझै पुगेन। तर म यहाँभन्दा बढी बोल्न सक्दिनँ, किन मलाई ज्ञानेन्द्र शाही हुनु छैन, पुग्यो। त्यसकारण म अब विश्राम लिन्छु। यति राम्रो किताब लेखेकोमा डाक्टर राजेन्द्र रेग्मीलाई म्याडमले एक्लै कामरेडपछि जीवन बिताइरहनु परेको छ। अब कम्युनिस्ट साथीहरूले त हेर्दैनन्, त्यो मलाई विश्वास छ, उहाँ एक्लै हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। सोनाम साथी कमरेड, धेरै धेरै शहीद पत्नीहरू, नेता पत्नीहरू, विस्थापित बेपत्ताहरू साह्रै ठुलो पीडामा छन् आज। तर तपाईँहरूको माननीयको लकेट कोमल ओलीहरू लाउँछन्, यी सबै तल कहाँ हाँस्छन्। This is very bad. कोही ताली बजाउँदैनन्, किनभने स्वादिलो कुरै छैन यहाँ। व्यङ्ग जस्तो लाग्छ साथीहरूलाई, होइन के? म त तपाईँहरूमध्ये कि एक हुँ, तर बीपी कोइरालाले भने जस्तो घाँटीमा अड्केको तपाईँहरूको आवाजको बाणी हुँ म। बाँचेसम्म म त्यही काम गर्नेछु। सबैलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु र बिदा लिन्छु। धन्यवाद।